गर्नु नि त खनाएर साइडमा। लु हेरौँ है, हेरौँ है, माछा माछा। लु ए ओ मा कसम, यसले त आधा किलोभन्दा बेसी मारेछ यार माछा यसले त। एउटा ओ यो के माछा हो? लु हेर, यस्तो यस्तो माछा बल्छीमा पाइन्छ यार। खायो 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 खायो। लु गाइस, आयो माछा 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 आयो। अहिले यहाँ आउने बित्तिकै माछा माछा।
सानो सानो मात्रै।
सो हेलो गाइस, नमस्ते सबैजनालाई। सन्चै यहाँ आरामै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु। र अहिले आएको छु म नदीमा माछा मार्नको लागि, यहाँ बल्छी लिएर। यहाँ हेर्न सक्नुहुन्छ, यो प्लान चाहिँ माछा मार्ने प्लान चाहिँ हाम्रो बहुत 10 दिन 15 दिन अगाडि नै थियो। हामी सोचेको थियौँ माछा मारेर जङ्गलमा रोस्टिङ गरेर खाने भनेर, र त्यो हाम्रो प्लान चाहिँ क्यान्सल भएर र आज चाहिँ हामीहरू आएको छौँ तिनजना माछा मार्नको लागि, माछा मारेर घर लिएर जाने अनि पकाएर खाने। र साथै मैले एउटा ब्याग ल्याएको छु माछा हाल्नको लागि, आज पुरा भर्ती बनाएर जाने एक ब्याग माछा। अनि म मात्रै होइन, मेरो अझै दुईजना साथीहरू आएको छन्। आजको ब्लग चाहिँ अन्तिमसम्म हेर्नु, के कसो हुन्छ म तपाईँलाई सब देखाउने छु। र माछा भेट्छ कि भेट्दैन नदीमा त्यो पनि देखाउँछ, म सब तपाईँलाई देखाउने छु। र के के माछा भेट्छ म त्यो पनि देखाउँछु। तपाईँहरू ब्लग स्किप नगरिकन अन्तिमसम्म हेर्नु र भिडियो राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नु। ल जाउँ अब माछा मारौँ। अनि टक्क लगाएर एउटा खेल्नु थाल्यो, एउटा केचु मेरो पनि लगाइदियो त, फास्ट लगाइदियो न। ए केचु पनि लिएर आएको छौँ हामीले, यसरी लगाउँछ यो प्रकारले। अनि माछा मार्छौँ, तपाईँहरू ब्लग स्किप नगरिकन हेर्नु, कति माछा भेट्छ आज सब म देखाउँछु। र ब्याग पनि लिएर आएको छु माछा हाल्नको लागि, टक्क लगाएर। एकदम जग्गा चाहिँ पुरा यस्तो छ, यहाँ माछा भेट्ने जग्गा छ। यहाँनिर बेसी हल्ला गऱ्यो भने पनि माछा आउँदैन, त्यही भएर बिस्तारै बिस्तारै हल्ला नगरिकन माछा मार्नुपर्छ। अहिले हामी चाहिँ पानी चाहिँ कप यति यति छ, अरू माछा भेट्ने सम्भावना छ। यहाँ हालिहेर्छु, यहाँ हाल्छु, पक्कै भेट्छ है। खायो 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 खायो। लु गाइस, आयो माछा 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 आयो। फाइनली माछा एउटा मा कसम हाल्ने बित्तिकै जात्रा भइदिरहेको यार। लु हाल्ने बित्तिकै बास पुरा मजा लाग्यो यार, हाल्ने बित्तिकै कसम जात्रा भइदिरहेको क्या। लु है हस्, हाल्ने बित्तिकै ओइ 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 हाल्ने बित्तिकै आइदियो यार। आइयो लु हेर्नु सक्नुहुन्छ तपाईँहरू, माछा मार्न म यत्तिकै आएको होइन नि त, ब्याग सेक बोकेर ब्याग भर्ती बनाउँछु भनेर। हाल्ने बित्तिकै एउटा फाइनली भेटाइसकेको छु। ल यसलाई निकाल्छु अनि यसरी नै मार्छु। र गाइस पुरा एकदम यहाँ खेलिरहेको छु अलिक भित्र आएर, अनि केटाहरूले पनि पुरा निकालेको निकालेछन् र अनि एउटा चाहिँ ऊ वहाँ भित्र छ र हामी दुईजना चाहिँ यहाँ छ। लु यसले चाहिँ पुरा निकालेको निकालेछ क्या, मेरो चाहिँ एउटादेखि खोइ अझैसम्म निक्लेको छैन, खेल्दै खेलिरहेको छ यार। र मलाई पुरा अप्ठ्यारो पनि भइरहेको छ, मैले बेकारमा ब्याग लिएर आएको जस्तो लाग्यो। र गाइस पुरा केटाहरूले पुरा त्यहाँदेखि मजाले निकालिरहेको छन्। अनि त्यो ठुलो जङ्गलभित्र क्या हामी पुरा खेलिरहेको छौँ, पुरा साइलेन्ट भएर खेल्नुपर्ने हुन्छ यहाँ हामीलाई चाहिँ, किन भन्दा हल्ला गऱ्यो भने माछाहरू पुरा भाग्दो रहेछ क्या। चाहिँ अनि त्यही एकबार म हालिहेर्छु। र गाइस पुरा मलाई दिक्कत भइरहेछ है, किन भन्दाखेरि यहाँ हाल्छु म, यहाँ चाहिँ पक्कै पर्ला पर्ला जस्तो छ, भेटायो भने चाहिँ देखाउँछु, भेट्यो भने चाहिँ देखाउँछु तपाईँहरूलाई। अर्कोले पनि कर्लक कर्लक गरेर निकालिरहेको छ त्यताबाट, यताबाट एउटाले पनि निकालिरहेको छ। र हेरौँ कति भेटिन्छ माछा आज। बेलुकासम्म खेल्ने भनेको, बेलुकासम्म भेट्यो भने चाहिँ अलिक 2-5-6 किलो स्योर हामी। र गाइस म खेल्छु। र गाइस म चाहिँ एउटा माछा भेटेदेखि अझैसम्म यत्रो खेलिसकेँ, एउटा पनि भेटेको छुइनँ। र केटाहरूले चाहिँ त्यहीँ खेलिरहेछन्। अझ हामी कस्तो हुन्छ अर्कै जग्गा आएको छौँ, कहाँ हो कहाँ हो, भित्र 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 पस्दै पस्दै आएको, कुन चाहिँ जग्गा पुग्यो पुग्यो। र मच्छरले खाएर पनि आफूलाई बिजोग भइरहेछ पुरा खुट्टा खुट्टामा। अनि बल्छी जस्तोको त्यस्तै छ, एउटा माछा भेटाएको थिएँ त्यहाँदेखि भेटाएको छुइनँ। अनि केटाहरूले चाहिँ पुरा भेटाएछन्। र उनीहरूको हातमा चाहिँ माछा आएको आएछ, मेरो हातमा चाहिँ सायद म अलिक लोद्धारे खालको मान्छे रहेछु जस्तो लाग्यो अहिले आएर चाहिँ। अहिले माछा भेटिनौँ यहाँनिर, त्यत्रो खोज्यौँ, अझै फर्केर हामी फेरि त्यही जग्गा जाँदैछौँ। अनि मच्छरले पनि माऱ्यो केटाहरूलाई, है माछा पक्रेछ होला हेर न यार, होइन टक्क लाएर चाहिँ है। म चाहिँ पुरा बेगै लिएर आइदिरहेको कि, माछा भने एउटा मात्रै पसिरहेछ यो ब्यागमा। सो गाइस अहिले चाहिँ हामी अघिकै जग्गा जाँदैछौँ। यहाँ चाहिँ मैले चाहिँ एउटा पनि माछा भेटिनँ कि, अघि एउटा भेटेको त्यहाँदेखि मैले एउटा पनि माछा भेटिसकेको छैन। लगभग आधा घन्टा जस्तो भइसक्यो होला मैले खेलेको। अनि फेरि फर्केर उतै जाँदैछौँ हामी। र मेरो फोनको ब्याट्री पनि डाउन हुँदैछ, किन भन्दा यता हाम्रो पानी परिरहेको छ, त्यही भएर मोबाइल चार्ज पनि भएको छैन। त्यही भएर म मारेकै मात्रै, मलाई अलिअलि मारेको क्लिपहरू देखाउँछु, माछा निकालेको क्लिप देखाउँछु भनेर सोचिरहेको थिएँ। माछा पनि परेको छैन यार, टेन्सन भइसक्यो। र अब उतैतिर जाउँ, भेटिन्छ कि भन्ने आश राखेको छु। त्यता चाहिँ भाइले पनि एउटा मारिसकेको छ माछा, एउटा होइन मार्न त बेसी थुप्रै मारिसकेको छ, तर यहाँ अहिले यहाँ आउने बित्तिकै माछा माछा यहाँ चाहिँ पुरा सानो सानो मात्रै माछा क्या।
सानो सानो मात्रै छ गाइस। जब आउनुको लागि त परशुराम नदी जानु।
परशुराम नदी, परशुराम मार्नु हुँदैन भाइ, भगवान्को उसमा कहाँ मार्नु, पाप लाग्दैन। मैले त भेटाएको छैन। यो केटाहरू पुरा
परशुराम मार्नु गएको भन्ने।
पुरा खेलिरहेछन् केटाहरू, र म पनि एकछिन खेल्छु यहाँनिर। सो गाइस, अहिले चाहिँ हामी कहाँ पुग्यो पुग्यो हामीलाई थाहा पनि छैन बिल्कुल। र माछा मारिरहेको छौँ यहाँ हामी अझसम्म। र ब्याग यहाँ छ टक्क लाएर। मैले ब्याग लिएर आएको थिएँ कि माछा आज एक झोला लान्छु भनेर होइन, तर यार पाँचवटा पनि निक्लेको छैन मेरो, मैले मारेको त यार पाँचवटा पनि माछा मैले मारिसकेको छुइनँ यार। लगभग हामी 12 बजी आएको, लगभग अहिले बज्यो होला 3-4 बज्न आँटिसक्यो होला। भाग्यो छ यो मान्छे चाहिँ होइन, यस्तो मान्छे हो कि एकै जग्गाबाट पाँच पाँचवटा निकाल्छ। लगभग तपाईँको 100वटा जति माछा यसले निकालिसक्यो होला क्या। बिचरा हामी दुईजनालाई के भयो आज त छैन, उसले पनि लेकिन बहुत निकालिरहेछ माछा, म लोद्धारेको मात्रै छैन माछा। ओ निकालो क्या हो, ए हे मा निकालो एउटा, निकालो निकालो निकालो, ए निकालो निकालो निकालो, ओ यता देखाइदे देखाइदे। यस भाइले निकालो, माकस माछा निकाल्यो यसले। तर हामीले चाहिँ यसरी बल्छीबाट माछा निकाल्छौँ, देख्नुभयो होला कसरी निकाल्छ यसले, यसो फ्यात्तै तानेपछि माछा आइहाल्छ। सो गाइस, फाइनली हामीले माछा मारेर सक्यौँ, अब घर जाने। अब केचु हाम्रो सब सामानै सकियो, जुन चाहिँ हाम्रो केचु गडेउलै सक्यो। त्यस पछाडि अब हामी घर जाँदैछौँ। र तपाईँहरूलाई म अब लास्ट म माछा देखाउँछु। अब हामीले माछा कति मारेको छौँ, कति मारेको छौँ माछा हेर्नु। मैले मारेको छु 10वटा माछा मारेको छु, यहाँ छ यी। अनि उसले चाहिँ पुरा एक ब्याग के माछा कसम, उसले चाहिँ ए के कडा अहिले गर्नु नि त खनाएर साइडमा। लु हेरौँ है, हेरौँ है, माछा माछा लु ए ओ मा कसम, यसले त आधा किलोभन्दा बेसी मारेछ यार माछा यसले त।
झोला थाप, ओइ भाग्न थाल्यो अरे।
आम्मामामामा, ओ यसले पनि मारेको छ है निकै।
छिटो थाप झोला।
एउटा ओ यो के माछा हो? लु हेर, यस्तो यस्तो माछा बल्छीमा पाइन्छ यार।
11।
11। म कत्रो माछा किन
ल।
फाँकिदिउँ क्या ज्याठीलाई।
18।
म माछा लु है गाइस, आज चाहिँ पुरा माछा मारियो। अब यसलाई गएर बनाएर चट्ट। कतिवटा भएछ?
20, 21, 22।
22वटा। आमामा, आधा किलो मारेछ है यसले चाहिँ। ल ल गाइस, 23 23वटा।
ए 22 यहाँ पनि 23।
आमामामामा, कडा छ कडा।
मेरो त के हो तेरो भन्दा।
ल यसको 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 ए के होला, यसले पनि निकै मारेछ त माछा त। अनि चट्ट लाएर है माछा माछा माछा। ल गाइस, हामीले चाहिँ आज यति फाइनली माछा माऱ्यौँ। र त्यही त हो, त्यही हो, तपाईँहरूलाई मजाले मैले देखाउन पाइनँ, त्यसको लागि सोरी गाइस। आजको ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नु।